संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नेपालगञ्जमा आयोजना गरेको मध्यपश्चिमाञ्चल स्तरीय आर्थिक वर्ष ७२-७३ को अर्धवार्षिकी प्रगति समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री थापाले स्थानीय निकायमा एक दशकसम्मको जनप्रतिनिधि विहीनताको अवस्थाको अब अन्त्य हुने बताउनुभयो। जनप्रतिनिधिको विहीनताको अवस्थामा पनि स्थानीय निकायका कर्मचारीहरूले जनतालाई कुनै अभाव महसुस हुन नदिएको प्रति खुसी प्रकट गर्दै मन्त्री थापाले स्थानीय निकायको निर्वाचनपछि स्थानीय निकायका कर्मचारीलाई दोहोरो भूमिकामा बस्नुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। स्थानीय निकायको निर्वाचनका लागि सरकारले गृह कार्य सुरु गरिसकेको जानकारी दिँदै उपप्रधानमन्त्री थापाले संविधानले राज्यको पुनर्संरचनाको मर्म अनुसार स्थानीय निकायको पुनर्संरचना गर्नका लागि संविधानमा व्यवस्था भए बमोजिम फागुनको पहिलो साताभित्र स्थानीय निकाय पुनर्संरचना आयोग गठन गरिसक्ने जानकारी दिनुभयो। आयोगले एक वर्षभित्रमा स्थानीय निकायको पुनर्संरचनाबारे प्रतिवेदन बुझाए लगत्तै त्यसलाई कार्यान्वयन प्रक्रियामा लैजाने उहाँले उल्लेख पनि गर्नुभयो। थापाले संविधान जीवन्त र गतिशील दस्तावेज भएकोले समय परिस्थिति र जनताको आवश्यकता अनुसार परिमार्जन हुने पनि बताउनु भएको थियो।